नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। रसबरी बनाउनको लागि मैले सामानहरुमा लिएकी छु सुजी, चिनी, दुध, थोरै घिउ, केसर र 4-5 वटा सुकमेललाई यसरी कुटेर लिएकी छु। सबैभन्दा पहिला मैले चास्नी अथवा सुगर सिरप बनाएर तयार पार्छु। 2 कटौरा चिनीमा म 1 कटौरा पानी राख्दैछु। हाम्रो चास्नी यत्तिकै बाक्लो हुनुपर्छ, योभन्दा पातलो भयो भने हाम्रो रसबरी राम्रो बन्दैन, रसबरी पछि फुट्न सक्छ, छिट्टै फुट्छ। अनि म यसलाई चलाउँदै पकाउँछु। हाम्रो यो चास्नी राम्रोसँग पाक्नुपर्छ। यसरी यो सबै गाज फाट्दासम्म पाक्नुपर्छ। यो चास्नी राम्रोसँग पाक्न एकदम जरुरी छ। यसरी हाम्रो चास्नी राम्रोसँग पाकिसकेपछि म यसमा केसर र सुकमेल राख्दैछु। केसर र सुकमेल राखेपछि एकैछिन चलाएर म यसलाई छोपेर राख्छु। मैले ग्यास बन्द गरिसकेँ। अब म यही ग्यासमा कराई बसाइसकेकी छु। कराईमा मैले घिउ राखेँ। हाम्रो यो घिउ पग्लेपछि म यसमा दुध राख्दैछु। मैले यसमा 2 कटौरा दुध राख्दैछु। यो दुधलाई एकछिन पकाउँछु। हाम्रो दुध एकैछिन पाकेपछि म यसमा 1 कटौरा सुजी राख्दैछु। 2 कटौरा दुधमा 1 कटौरा सुजी। हाम्रो दुध एकदम तातो छ। सुजी एकैपटक राख्यो भने डल्ला पर्न सक्छ, त्यही भएर मैले थोर थोरै गर्दै सुजी राखेर पकाउँदैछु। यसरी मैले सबै सुजी राखेर पकाउँदैछु। यसरी म यो दुध र सुजीको मिश्रणलाई राम्रोसँग पकाउँछु। अब यो हाम्रो दुध र सुजी राम्रोसँग पाकिसकेको छ। मैले ग्यास अफ गरिसकेँ। म यसलाई निकालेर एकैछिन सेलाउनको लागि राख्छु। हाम्रो यो राम्रोसँग सेलाइसकेको छ। धेरै चिसो हुनुहुन्न, हामीले छुन सक्ने गरी सेलाएपछि यसलाई राम्रोसँग माड्नुपर्छ। यो राम्रोसँग माड्नुपर्छ, नत्र हाम्रो रसबरी पछि फुट्न सक्छ, पकाउँदा फुट्न सक्छ। यो राम्रोसँग चिल्लो हुने गरी मैले राम्रोसँग माडेर यसको बल्सहरू तयार पार्दैछु। हाम्रो यो बल्सहरू एकदम चिल्लो भएको छ। यस्तै चिल्लो हुनुपर्छ। अलिअलि क्र्याक भयो भने हामीले तेलमा पकाउँदा पनि फुट्न सक्छ अनि पछि सुगर सिरपमा राखेपछि पनि फुट्न सक्छ। मैले यस्तो सानो सानो रसबरीहरूको बल्सहरू बनाएर तयार पार्दैछु। आफूलाई जत्रो चाहिन्छ त्यत्रै बल्सहरू बनाएर तयार पार्नुपर्छ। मैले सानो सानो बनाएँ। मैले यसरी सबै बल्सहरू बनाएर तयार पारेँ। अब म यसलाई पकाउनको लागि ग्यासमा तेल बसाइसकेकी छु। हाम्रो यो तेल तातिसकेको छ। म यसमा यो बल्सहरू राख्दैछु। रसबरीको बल्सहरू म बिस्तारै बिस्तारै राख्दैछु। यसरी एकछिन पाकेपछि मैले यसलाई चम्चाले चलाउँदैछु। बिस्तारै चलाउनु पर्छ, नत्र यो फुट्न सक्छ। मैले यो रसबरी सानो आगोमा पकाउँदैछु। ठुलो आगोमा पकायो भने बाहिर बाहिर पाक्छ, भित्र पाक्दैन। त्यही भएर नआत्तिएर बिस्तारै पकाउँदैछु। यसले बिस्तारै बिस्तारै कलर चेन्ज गरिरहेछ। यसरी मैले रसबरीहरू पकाउँदैछु।
यस्तो कलरको भएपछि हाम्रो रसबरी पाकिसकेको छ। अब म यसलाई निकाल्दैछु। मैले यसरी एउटा प्लेटमा यो रसबरीहरू सबै निकाल्दैछु। मैले यो सबै निकालेर पनि भ्याएँ। अब म यसलाई सुगर सिरपमा राख्न जाँदैछु। हाम्रो यो सुगर सिरप अलिअलि तातो हुनुपर्छ। यो हाम्रो सुगर सिरप चिसो भएको हुनु हुँदैन। यो मनतातो थियो। मैले यसमा सबै रसबरीहरू राखेर यसलाई 2 घन्टाको लागि यत्तिकै छोड्छु। 2 घन्टापछि हाम्रो यो रसबरीहरू सबै जुसी भएको छ। मैले यसलाई एउटा भाँडोमा निकाल्दैछु। यो रसबरी एकदमै मिठो हुन्छ। अरू बजारको पिठोको किनेको रसबरी पनि त्यति मिठो हुन्न, अनि अरू सामान्य रसबरी भन्दा यो धेरै मिठो हुन्छ। यसरी सजिलो तरिकाले बन्ने रसबरीहरूभरिमा सबैभन्दा मिठो रसबरी यो लाग्छ मलाई। मैले यसलाई काटेर पनि देखाउँदैछु। यसरी यो भित्रसम्म रस पसेको छ। यो एकदमै मिठो बनेको छ। यति सजिलै यस्तो मिठो रसबरी बनेर तयार भएको छ। यसरी सुजी र दुधको रसबरी एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।